आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। देश राजनैतिक सङ्कटमा छ दर्शकवृन्द, यो हामी जो कोहीलाई थाहा भएको विषय हो। तर घन्टा घन्टामा विकसित भइरहेको राजनैतिक घटनाक्रमहरू हेर्दा चाहिँ यस्तो लाग्छ कि यो देशको राजनीति कतातिर उन्मुख भइरहेको छ, अन्यलताको भुमरीमा फसिरहेको प्रतीत हुन्छ। र संसद विघटनपछि सुरु भएको यो राजनैतिक रडाकुको नयाँ मोड थप अनियन्त्रित रूपमा अगाडि बढिरहेको प्रष्टै देखिएको छ। आज मात्रै नेपाल कम्युनिस्ट पार्टीको पार्टी हाम्रो वैधानिक पार्टी हो भनेर माधव नेपाल र प्रचण्ड समूहले नेतृत्व गरेको नेकपाका नेता, कार्यकर्ता, केन्द्रीय कमिटिका सदस्यहरू निर्वाचन आयोग गएर ध्यानाकर्षण गराए, निवेदन दिए र आफ्नो दलिलहरू प्रस्तुत गरे। हाम्रो पार्टी वैधानिक पार्टी हो, नेकपालाई नै वैधानिक पार्टीको रूपमा अगाडि बढाइयोस् अथवा त्यो फैसला निर्णय गरियोस् भन्ने उनीहरूको अपेक्षा थियो। र त्यहाँ जाँदाखेरि माइतीघर मण्डलादेखि सुरु भएको नेकपा समर्थित केन्द्रीय तहका नेताहरू र उनका शुभेच्छुकहरू, शुभचिन्तकहरू, कार्यकर्ताहरूको लाभा लस्कर माइतीघर हुँदै आज मध्याह्नको समयमा निर्वाचन आयोगमा पुगे र निर्वाचन आयोगमा पुगेर उनीहरूले आफ्नो दाबीहरू प्रस्तुत गरे, आफ्ना तथ्यहरू त्यहाँ प्रस्तुत गरेका छन्। भलै अब यसको निर्णय र यसको उचित मार्गदर्शन भने निर्वाचन आयोगले गर्ला नै, यसको आफ्नो विधि र प्रक्रियाहरू पनि छन्। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अर्को नेकपाको नेतृत्व गरिरहेको नेकपा, र यो नेकपा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको भएको कारण सरकारका अङ्गहरू, विशेष गरी निर्वाचन आयोगहरू यसको दबावमा, यसको छायामा, यसको प्रभावमा पर्ने हो कि भन्ने कतिपयको आशंका पनि छ। यद्यपि यस बीचमा आजको न्युज एन्ड भ्युज यहाँहरूसँग प्रस्तुत गर्दै गर्दाखेरि साँझसम्म विभिन्न घटनाक्रमहरू विकास हुँदै गर्दा साँझ पख, अहिले बेलुकी पख सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ, जो केही दिन अगाडि माधव प्रचण्ड समूहको कोटाबाट मन्त्री बनेकाहरू मन्त्रीबाट राजीनामा गरेर फर्किए। रिक्त रहेका पदहरूमा अरू नेताहरू पदबहाली भएका छन् मन्त्रीको रूपमा, र 30 मन्त्री भएका अधिकांश पदहरूमा पूर्व माओवादी विशेष गरी प्रचण्ड समूहबाट नै चोइटिएर अथवा उनीहरूबाट छुटिएर ओली समूहमा पुगेकाहरू मन्त्री बनेका छन्। त्यसमा विशेष गरी प्रभु शाह, त्यसै गरेर टोपबहादुर रायमाझी लगायतका नेताहरू हुनुहुन्छ। सुरुमा आज प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयबाट संसद विघटन भइसकेको परिस्थितिबाट विकास भएको पार्टी फुटको परिस्थिति र निर्वाचन आयोगसम्म जाँदाखेरिको परिस्थितिको बारेमा प्रचण्ड माधव समूहले के के गरे भन्ने विषयमा तयार पारेको एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि अरू रिपोर्टहरू पनि छन्, आम दर्शक महानुभावको फोन प्रतिक्रिया पनि लिन्छौँ। पहिले यो report।
Nepal communist party Nekapa Dahal Nepal पक्ष शुक्रबार ठूलो दलबलसहित काठमाडौँको माइती घरमा जम्मा भयो। चिल्ला कार्पेट र आरामदायी सोफा केन्द्रित छलफलमा व्यस्त हुने नेताहरू यस्तो हालतमा पाइए। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको विवादले उग्र रूप लिँदा प्रतिनिधि सभा विघटन भएपछि दाहाल नेपाल समूह सडकमा आएको हो। पुस 5 गते दुई चिरामा विभाजन भएको नेकपा हाल ओली समूह र दाहाल नेपाल पक्षमा चुइटिएको छ। यही बेला आफूलाई आधिकारिक देखाउन दाहाल पक्ष प्रधानमन्त्री विरुद्ध सडक सङ्घर्षमा उत्रिएको हो। माइती घरबाट प्रदर्शन गर्दै निर्वाचन आयोग पुगेका उनीहरूले पार्टीको सूर्य चिन्ह र कार्यालय आफ्नो हुने दावी गरे। उनीहरूले 295 जना बहुमत सदस्यको हस्ताक्षरसहित आयोगमा पत्र पेश गरेका छन्।
बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र मुख्यतः राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु भएको छ।
ओली र दाहाल नेपाल समूहले छुट्टा छुट्टै केन्द्रीय समिति छुट्टा छुट्टै छलफल चलाइरहेका छन्। बेग्लै बैठक बेग्ला बेग्लै निर्णय गर्दै आएका दुवै समूहले आफूलाई आधिकारिक नेकपा पनि बताउँदै आएका छन्। आफू वैधानिक भएको साबित गर्न ओली पक्षले पुस 7 गते नै निर्वाचन आयोगमा पुनर्गठित केन्द्रीय कमिटिको विवरण पेश गरिसकेको छ। तर दाहाल नेपाल पक्षका नेताहरूले शुक्रबार निर्वाचन आयोगमा पत्र बुझाउँदै सिङ्गो पार्टी आफू भएको बताएका छन्।
कुनै दुविधै नराख्नु भए हुन्छ, कसैले पनि दुविधा नराख्नु भए हुन्छ। यो त प्रष्ट रूपबाट तथ्य सत्यबाटै देखाइसक्यो नि त, सत्यगत प्रमाणै छ नि त, तथ्यगत प्रमाणै छ नि त। हामी आयोजक कमिटी त हाम्रो होइन नि त, हामी त 441 जनाबाट बनेको 295 जना र अझै भनौँ भने 315 जनाको सङ्ख्या हामीसँग छ। त्यसो भएकोले त्यो स्पष्ट आधिकारिक भनेर संस्थापन भनिसकेपछि अरू चाहिँ नि दुविधा राख्नु पनि कुनै कारण छैन।
कमरेड प्रचण्ड, कमरेड माधव नेपालले नेतृत्व गर्नुभएको यो पार्टीले वैधानिकता पनि प्राप्त गर्छ, चुनाव चिन्ह पनि प्राप्त गर्दछ। र यो जो भ्रम सिर्जना गर्न खोजिएको त एकताई सदस्यहरूले चाहिँ अवैधानिक ढङ्गले बैठक गरेर बाहिरपट्टि जुन भ्रम सिर्जना गर्यो त्यसलाई चाहिँ यथातथ्य राखेर हामीले बुझाउनु पर्ने यतिखेरको आवश्यकता हो।
सरकारको कदम असंवैधानिक भएको भन्दै दाहाल पक्षका नेताहरूले निर्णय बदर भई संसद पुनः स्थापना हुने विश्वास व्यक्त गरेका छन्। दुई चोइटा परेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहले यति बेला निर्वाचन आयोगमा आएर केन्द्रीय कमिटिको बैठकको निर्णय र त्योसँगै 295 जना सांसदहरूको हस्ताक्षरसहित पत्र पेश गरेको छ, जसले उसको दाबी छ नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक अब दाहाल नेपाल समूह हो। तर यस्तै दाबी ओली पक्षले पनि गर्दै आएको छ। तर यसको छिनोफानो अब यी दुई समूहले गर्ने छैनन्, यसको छिनोफानो निर्वाचन आयोग र संवैधानिक संस्थाले गर्ने भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
र यसरी निर्वाचन आयोगसम्म पुगिसकेपछि नेकपा, विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको दुई अध्यक्ष रहेको यो नेकपाले पुनः बबरमहलमा रहेको कार्की ब्याङ्क्वेटमा आएर पत्रकार सम्मेलन गरे र पत्रकार सम्मेलनमा दुई अध्यक्षले बोल्दै गर्दाखेरि अधिकांश समय यसको दोष, यसको सम्पूर्ण घटनाको गल्तीको कमी कमजोरीको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ र हामी निर्दोष छौँ भन्ने किसिमको भाव झल्किने उहाँहरूको अभिव्यक्ति थियो, उहाँहरूको उद्घोष थियो। माधव कुमार नेपाल जो वरिष्ठ नेताको रूपमा यसअघि नेकपामा रहनु भएको थियो, यद्यपि पार्टी फुटको यो परिस्थिति आइसकेपछि केपी शर्मा ओली अर्को नेकपाको अध्यक्ष भइसकेपछि एक अध्यक्ष पद खाली थियो, त्यो पदमा माधव कुमार नेपाललाई चयन गर्ने भनेर मनोनयन गर्ने भनेर निर्णय गरिसकेपछि उहाँ अहिले अध्यक्ष हुनुहुन्छ नेकपाको दुई अध्यक्षमध्ये एक अध्यक्ष माधव कुमार नेपालले पत्रकार सम्मेलनको क्रममा यी सम्पूर्ण विषय परिस्थितिको बारेमा केही विश्लेषण गर्नुभएको छ र आरोप लगाउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीप्रति। उहाँको केही महत्त्वपूर्ण भनाइ केही मिनटको छ, यो यहाँहरूसँग प्रस्तुत गर्छौँ, त्यसपछि बाँकी विषय जोड्नेछौँ।
Absolute power corrupts absolutely भनिन्छ। र यसै पनि पावर भन्ने एउटा यस्तो चिज हो जसले मान्छेलाई या त आर्थिक रूपमा भ्रष्ट बनाउँछ या अन्य हिसाबले उसलाई अहङ्कारी बनाउँछ। र हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जाग्दो उदाहरण हुनुहुन्छ। कम्युनिस्ट विचारबाट, कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट शैलीबाट, कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचलनको बाटोमा, पतनको बाटोमा जानुभयो। र सम्झेँ मैले, हाम्रो देशमा यो गोर्बाचोभको अर्को जन्म त हुन गइरहेको छैन। गोर्बाचोभले सोभियत सङ्घको आन्दोलन, कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइ नै दिए। र हेर्दै जानुहोला केपी शर्मा ओलीजीले कम्युनिस्ट आन्दोलन कुन दिन सिद्ध्याइदिने हो। अहिले त कमजोर पार्ने अभियानमा जुट्नुभयो उहाँ। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नु भएको छ। तर कम्युनिस्ट आन्दोलन मात्रै होइन, उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन, किन उहाँ गणतन्त्र विरोधी मान्छे हो। हामी साक्षी छौँ, यहीँ हुनुहुन्छ कमरेड जीएन खनाल, अरू पनि यहाँ हुनुहुन्छ, अमृत बोहरा, सबै पूर्व एमालेका।
उहाँ गणतन्त्र नेपालमा आउन सक्दैन भनेर फरक विचार राख्ने मान्छे। त्यसैले गणतन्त्रप्रति पनि उहाँलाई कुनै मोह छैन, माया ममता छैन। सङ्घीयता पनि विरोधी हो उहाँ। लोकतन्त्रका मूल्य र मान्यतालाई उहाँले धज्जी उडाइदिनु भएको छ। उहाँले हिजो गरेको भाषणमा बैठक बैठक बैठक, उहाँलाई बैठक एलर्जी हुन्छ। तानाशाही प्रवृत्ति भएका मान्छेहरूलाई बैठक एलर्जी हुन्छ। ऊ मन विचारमा बहस छलफल मन पराउँदैन, उसमा हृदयको विशालता हुँदैन, उसमा धैर्यता हुँदैन, उसमा संयमता हुँदैन। र उहाँमा एउटा मन, एउटा मान्यता छ, त्यो के भने आफूले छोड्नु पर्यो भने कुर्सी नै भाँचिदिने, कुर्सी नै भाँचिदिने। एउटा अर्को उखान छ, हुन त त्यो शब्द ठिक राम्रो हुँदैन, म मरे के राजा भन्छ नि, जोसुकै राजा। अहिले त्यो भनिहाल्न भएन, तर एकचोटि त बेग्लै हुन्छ होला, तपाईँहरूलाई पहाडतिर अर्कै भन्नुहुन्छ होला के हो। भनेपछि जोसुकै होस्, म मरे जोगी राजा भन्यो भने अब के भन्ने हो। भनेपछि यस्तो मान्यता बोक्ने मान्छे कुनै चिजको उहाँ सहज अवतरणको पक्षमा हुनुहुन्न। यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी दुईटा महत्त्वपूर्ण धाराहरू एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याएको एउटा अवस्था, विश्वभरि नै दिएको राम्रो सन्देश, त्यो सबैलाई उहाँले तहस नहस पार्नु भएको छ। अनि गफ हाँक्नुहुन्छ उहाँ चुनावसँग। उहाँलाई मनपर्ने एउटै हो, केपी बा। केपी बा प्रवृत्तिका विरुद्धमा जुधिएन भने, यो संस्कारका विरुद्धमा जुधिएन भने दास भएर बस्नुपर्ने हुन्छ, दास। र कम्युनिस्ट पार्टीमा दासता स्वीकार्य छैन। त्यसैले दासता र स्वाधीनता बीचको यो लडाइँ हो, यो लोकतन्त्र र अधिनायकवाद बीचको लडाइँ पनि हो। यो कम्युनिस्ट विचार र सामन्ती विचार र सोच बीचको लडाइँ हो। त्यसो हुनाले त्यसबारेमा तपाईँले भ्रम नपार्नुहोस्। दोस्रो कुरा, कमरेड प्रचण्ड र मेरो बीचको सहमतिको मूल कुरो के हो भने कम्युनिस्ट आन्दोलनलाई, यसको सिद्धान्तलाई, विचारलाई, नीतिलाई, विधिलाई, यसको पद्धतिलाई दह्रो गरी समातेर अगाडि बढ्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउनुपर्छ, लोकतन्त्रको जगलाई बलियो बनाउनुपर्छ।
दर्शकवृन्द, उहाँको भनाइको समग्र निष्कर्ष यो हो कि प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको शासन व्यवस्थाको विरुद्धमा हुनुहुन्छ, यसको विरोधी हो र उहाँ नेतृत्वमा रहँदाखेरि अहिलेको यो व्यवस्था धरबराउँछ, यो व्यवस्था सङ्कटमा पर्छ भन्ने उहाँको विश्लेषण रहेको छ। र नेकपा पार्टी फुटेको यो परिस्थितिमा आइपुग्दै गर्दाखेरि यसको दोषहरू हामी होइनौँ, यसको दोषीहरू हामी होइनौँ, प्रधानमन्त्री स्वयं हुनुहुन्छ र यसको सम्पूर्ण दोषको भार उहाँले लिनुपर्छ भन्ने उहाँहरूको विश्लेषण छ, निष्कर्ष छ। अब दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिउँ। समसामयिक यी विषय जो राजनैतिक घटनाक्रम पछिल्लो हप्तामा जसरी विकास भएको छ, नयाँ नयाँ मोडहरू लिइरहेको छ, एकाएक विषय परिस्थितिहरू मोडिएका छन्, मन्त्री परिषद फेरबदल भयो केन्द्रमा, सङ्घको सरकार, सङ्घको मन्त्री परिषद, अब प्रदेश सरकारमा पनि यसको तरङ्ग सुरु भइसकेको छ। बागमती प्रदेश जो काठमाडौँ राजधानी समेत रहेको प्रदेश हो, बागमती प्रदेशमा पनि अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ र अविश्वासको प्रस्ताव दर्ता हुँदै गर्दाखेरि भावी मुख्यमन्त्रीको रूपमा अष्टलक्ष्मी शाक्यलाई त्यहाँ प्रस्ताव गरिएको छ र डोरमणि पौडेल जो अहिलेको मुख्यमन्त्री हुनुहुन्छ, यो अविश्वासको प्रस्ताव दर्ता भएसँगै अङ्कगणितीय राजनीति त्यहाँ हेर्ने हो भने उहाँ अब अल्पमतमा पर्नुहुने जस्तो देखिएको छ। यद्यपि नयाँ सरकार गठन गर्नका लागि पनि त्यहाँ माधव प्रचण्ड पक्षको नेकपाले मात्रै त्यहाँ सांसद पुरा हुने देखिन्न। नेपाली काङ्ग्रेसको भूमिका पनि त्यहाँ अपरिहार्य जस्तो देखिएको छ। अब नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्छ बागमती प्रदेशमा, त्यो कुराहरू पनि विचारणीय पक्ष रहेको छ। बागमती प्रदेश मात्रै होइन, 7 प्रदेशमध्ये करिब 4 प्रदेशमा यो सङ्कट आउने जस्तो देखिएको छ। अब आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिउँ। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार।
सर
नमस्कार, शुभ नाम?
ज्ञानप्रसाद भूषाल।
हजुर ज्ञानजी, के भन्न चाहनुहुन्छ?
अब अहिले जुन स्क्रिनमा देखियो माधव नेपालको एउटा वक्तव्य उहाँको, यसमा के बुझियो भने पहिलो कुरो उहाँले जुन कम्युनिस्टको नाम लिएर कम्युनिस्टका नीति सिद्धान्तका कुरा गर्नुभयो नि, उहाँलाई यिनी कुरा गर्न शोभा दिन्न, किनभने उहाँहरूले कम्युनिस्ट छोडेको धेरै वर्ष भयो, यो उहाँले भुल्नुभयो। र अर्को कुरो जुन प्रचण्डसित हाम्रो समझदारी भन्नुभयो, प्रचण्डसितको समझदारी त माओवादी जनयुद्ध 10 वर्ष जनयुद्धबाट थाहा भएको कुरो हो। उहाँको कति प्रचण्ड कति समझदारी हुनुहुन्छ र कति देश र जनताका लागि काम गर्नुहुन्छ भन्ने कुरो यो स्पष्ट उहाँले पारिसक्नुपर्छ। र अर्को रह्यो कुरो के ओलीलाई आरोप लगाउनु, ओलीलाई दोषी देखाउनु, जति पर्सेन्ट दोष ओलीको छ त्यति पर्सेन्ट माधव नेपालको छ, प्रचण्डको छ, झलनाथको छ। यहाँ गोतिलो सग्लो कोही पनि छैन, सबै दोषमा मुछिएका छन्, सबै देशलाई बर्बाद पार्नेमा गाँसिएका छन्, कसैको दोष छैन। बरु म त म अचम्म के लागेको छ भने अहिले स्क्रिनमा विरोध सभा लिएर जहाँ चुनाव आयोगमा जानु गएको नेपाली जनताको देखेँ नि, यिनी जनताको दिमाग कहिले खुल्छ? म त यो नेपाली जनताको दिमाग नखुल्न अचम्म परेको छु। 10 वर्ष जनयुद्धमा गोली खाएर मर्ने यिनीका छोराहरू, यिनीका भाइहरू हुन्, अहिले पनि उनीहरूले यति धोका प्रचण्डलाई धोका दिँदा पनि उनले सुध्रिएनन्। एमाले बारम्बार यिनै नेपाली जनताको उपयोग गरेर धोका दियो, फेरि पनि सुध्रिन, अझै पनि नेकपा पनि यिनीका पछि हिँडेका छन्। यो नेपाली जनता हो, होसमा आओ भन्न चाहन्छु म।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। सरकार छौन्जेल आम जनताको केपी शर्मा ओली सरकार नेतृत्वको सरकारकै खरो आलोचना गरिरहे र अबको सरकार नयाँ चयन गर्दा अथवा निर्वाचनमा जाँदै गर्दाखेरि अब यसको विकल्प खोज्नुपर्छ भनेर मानिसहरूमा त्यो खालको भावना पनि जागृत भएको पाइन्छ। तर निर्वाचनमा फेरि यिनै दलहरू नै निर्वाचित भएर, यिनै नेताहरू नै निर्वाचित भएर संसदमा पुग्ने र सरकारको नेतृत्व, सत्ताको नेतृत्व गर्ने स्थानमा पुगिरहेको उदाहरणहरू विगतको उदाहरण देखिन्छ र भावी दिनमा पनि यसकै झझल्को अथवा यसैको निरन्तरता भन्दा फरक होला भन्ने खासै अपेक्षा गरिएको छैन। गाली पनि यिनीहरूलाई गर्ने र फेरि यिनीहरूलाई नै अधिकार दिएर त्यही पदमा पुर्याउँदाखेरि त गाली गर्नु अथवा यसको आलोचना गर्नु, असन्तुष्टि व्यक्त गर्नुको औचित्य के नै रह्यो र भन्ने प्रश्न चाहिँ अहिले जोरदार रूपमा उठेको छ। हुनसक्छ यी दलका नेताहरू जति नै फोहोरी छन्, यिनीहरूको बानी व्यवहारहरू, यिनीहरूको मकसदहरू जनता मैत्री छैनन्, देश मैत्री छैन भन्ने पनि यसको विकल्पहरू के हो त? यिनलाई पुनर्स्थापित गर्ने अरू विकल्पहरू के हो? अरू संयन्त्र अथवा अर्को राजनीतिक सङ्गठन के हो भनेर खोज्ने हो भने यसलाई पुर्ताल गर्ने अर्को सङ्गठन अथवा अर्को राजनीतिक दल बलियो रूपमा, दरिलो रूपमा नौविदाको परिणाम पनि हुनसक्छ। त्यही फोहोरीहरू मध्येको एकजना रोज्नुपर्ने परिस्थिति पनि जनताको त्यो परिस्थिति हुनसक्छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो? नमस्कार,
ए हजुर नमस्कार, महादेव महतो।
शुभ नाम? महादेवजी, महादेव महतोजी धनुषादेखि के भन्न चाहनुहुन्छ?
अब भन्नु त अब यसमा भन्ने ठाउँै केही छैन। जे जे कुरो हेर्छु त्यो अचम्मको कुरो छ।
हजुर।
आज रोडमै मजाले पलेटी कसेर बसेर चाहिँ भइरहेको छ। यो नयाँ नेपाल हुन्छ, यो के के हुन्छ, हामीले के के गर्नु पाउँछु भनेको त यस्तो यस्तो दृश्य हेर्नु पाएको छ कि आफैलाई लाज लाग्छ। अब यसमा भन्ने ठाउँ केही छैन। अब भन्ने ठाउँ एउटै छ, 17 गतेको काठमाडौँको जुलुसले के रूप लिने हो त्यसले निर्णय दिन्छ। त्यति हो मैले भन्नुपर्ने।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा यहाँ छौँ, हामी जोडिएका छौँ र विभिन्न सामाजिक सञ्जालहरू अथवा विभिन्न माध्यमबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँहरूले पनि आफ्नो धारणा व्यक्त गर्न सक्नुहुनेछ। लाइभ टेलिभिजन स्क्रिनमा देखिएको जुन नम्बर छ, यो नम्बरमा यहाँले सम्पर्क गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। सामाजिक सञ्जालहरूमा प्रयोगकर्ताहरूले पनि विभिन्न प्रतिक्रियाहरू यो लाइभ कार्यक्रम प्रसारण हुँदै गर्दाखेरि यसको कमेन्ट बक्सहरूमा प्राप्त भइरहेको छ। सम्पर्कमा कोही जोडिनु भयो फेरि? नमस्कार, नमस्कार, शुभ नाम?
नमस्ते, श्याम खतिवडा, यिनीहरू सप्तरीबाट।
हजुर श्यामजी भन्नुहोस्।
सबभन्दा पहिलो भनेको राजनीतिज्ञको नेताको इमान, प्रतिष्ठा, नीति, सिद्धान्त, विचार हैन। सबभन्दा मूल मन्त्र भनेको यही हो, हामीले सेवा गर्ने, जनताको लागि सेवा गर्ने भनेर भनिन्छ हैन नेतृत्वमा। यिनीहरूमा सबभन्दा पहिलो यिनीहरूको के छ भनेदेखि पदीय भागभण्डा र शक्ति सङ्घर्ष हैन, पदका भोका, व्यक्तिगत कुण्ठा र महत्त्वाकांक्षीले आज नेपाल देश भन्ने चाहिँ यी राजनीतिज्ञहरूले विदेशी शक्तिको अगाडि पनि देखाएका छन् होइन। हामीलाई चाहिँ यो नेपालमा चाहिँ कस्ता नेताहरू छन्, कस्तो नेतृत्व गर्ने शक्ति रहेछ भनेर आश्चर्यचकित भएका छन्, अथवा विदेशी शक्तिले गरे पनि हुनसक्छ, यसमा त हामीलाई त यो थाहा छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जब सिद्धान्त विचार मर्छ नि मान्छेको, नेतृत्वको, नेताको, यिनीहरूको भनेको पदीय भागभण्डा र यिनीहरूको यो लुछाचुडी मात्रै, पौठाचोरी मात्रै हो भने जनताका लागि त हेर्नुहोस् अहिलेसम्म यिनीहरूले के गरे, के दियौ भन्दाखेरि एक थान हामीले संविधान दियौँ है तिमीहरूलाई, संविधानभित्र लेखिएका कुरा खोइ त, पाउने के, गर्ने के, मान्छे मारिए, लुला छन् लङ्गडा छन्, गरे के, त्यत्रा रोग व्याधिमा मरे हेर्नुहोस्, एम्बुलेन्स पाइए भने गरे के, आफ्नै पाक यिनीहरूले हामीलाई बाहिर ननिस्क, तिमीहरू चाहिँ लकडाउनमा छौ, भित्रै युद्ध गर, घरभित्रै युद्ध गर भनेर भने। तर हेर्नुहोस् औषधि उपचारमा यिनीहरूले औषधिका नाममा कति खाए, कति गरे, पौठाचोरी आफआफ्ने कति लडे, तर हाम्रा जनताका लागि केही गरेन। यो यिनीहरूको यो पदीय भागभण्डाले गर्दाखेरि हामी नेपालीलाई अब 3 करोड नेपालीलाई जिम्मा दिए अरे होइन। म केपी ओलीले भनेको सुनेको छु। अनि माधव नेपाल एकदम, माधव नेपाल प्रचण्डहरू क्रान्तिकारी प्रतिक्रान्तिकारी होइन, हाम्रा नेताहरूले भन्ने शब्दहरू गरिब, निमुखा, अल्पसङ्ख्यक यी भन्ने शब्द मात्र हुन् उनीहरूका। यो हामीले त केही पनि बुझ्दै बुझ्दैनौँ भन्यो, यो केही शब्दै होइन, फोस्रा शब्द हुन्। त्यस कारणले हामीलाई यिनीहरूले एक थान संविधान दिए, रोग व्याधबाट बचाउन सकेनन्, आफै लोकतन्त्र र प्रजातन्त्र यिनीहरूले चाहिँ आफैले गुमाए होइन। अब त्यसपछि यस दिनका हामीलाई 3 करोडलाई हामीलाई अब चुनावमा जाओ, 3 करोड नेपालीलाई छोडिदियो भन्छ, नेपालीको कुरै नसुन्नेले हामी 3 करोड नेपालीको उनीहरूको कुरा सुन्ने हो र? अब गर्ने के भन्दाखेरि होला यसपछि होइन राजावादी आउला, अर्को आउला होइन, लडाइँ गरिरहेका छन्। तर हामी नेपालीले हामीले यही दुखेसो, यही दुःख गरेर गर्नुपर्ने हाम्रा सिद्धान्त विचार, हामीलाई हाम्रो नेपाली अनुसार गर्नुपर्ने सिद्धान्त विचार, कोही मार्क्सवाद, कोही लेनिनवाद, कोही बिपीवाद भनेर सपना बोकेका छन्, कोही के बोकेका छन्। यो तरिकाले नेपाली अनुसार, नेपालको नेपाली जनताको अनुसार सिद्धान्त विचार गर्नुपर्छ।
हस् छोट्याउँ श्यामजी,
होइन भने अबका शक्तिहरू पछि हुँदै जान्छ र नयाँ शक्तिको उर्वरा हुन सक्छ।
हस् छोट्याउँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद श्यामजी, धेरै धेरै धन्यवाद। अब एउटा भिडियो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ कि यो घटनाक्रम भइसकेपछि जनताले यी सबै नेताहरू उस्तै हुन्, यिनीहरूको व्यवहारको कारणले गर्दाखेरि, यिनीहरूको बदनियतका कारणले गर्दाखेरि त्यो स्थितिमा देश यो स्थितिमा आइपुग्यो भनेर भनिरहेका छन् भने स्वयं ती नेताहरू चाहिँ यो मेरो कारणले होइन, उनको कारणले हो भनेर अर्को पक्षलाई दोषारोपण गर्ने गरिरहेको छ, भलै केपी शर्मा ओली हुन् या माधव प्रचण्ड समूहहरू हुन्। अब उनीहरूको दोषारोपण चाहिँ चुलिएको छ, एकले अर्कालाई खरो र कठोर शब्दहरू प्रयोग गर्दै दोषारोपण गर्ने क्रम चाहिँ यो सम्बन्धी तयार पारेको एउटा रिपोर्ट छ, यो यहाँहरूसँग प्रस्तुत गर्छौँ, त्यसपछि पुनः जोडिनेछौँ। नेकपा विभाजनको दोष एकले अर्कालाई थोपर्ने र आफू निर्दोष रहेको देखाउन दुवै पक्षका नेताहरू खरो आरोप प्रत्यारोपमा उत्रिएका छन्। दुवै पक्षका नेतृत्व तहमा रहेका नेताहरू केन्द्रीय कमिटी बैठक र भेलामा सहभागी हुँदै कठोर वचन लगाउन उद्धत देखिएका हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली पुष्पकमल दाहाल र माधव कुमार नेपालप्रति निकै आक्रामक देखिएका छन्। अध्यक्षमा मनोनयन गरिएपछि माधव कुमार नेपाललाई प्रचण्डको द्वितीय अध्यक्ष बन्नुभन्दा त पार्टी नफुटाई पहिलेकै नेकपाको तृतीय अध्यक्ष बनेको भए हुने भन्दै व्यङ्ग्य कसेका छन्। त्यसका लागि आफूले पार्टी फुट अगावै प्रस्ताव समेत गरेको दावी गरे।
पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। माधव नेपालजीले स्वर्ण पाउनुभयो र अस्तिका दिन होइन, रजत। यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बापत रजत, यत्रो पार्टीमा विग्रह मचाए बापत रजत। खुसी भएर लाउनु भएछ। फेरि खुसी भएर रजत।
यता माधव कुमार नेपालले ओलीमाथि गणतन्त्र र संघीयताको विरोधी भएको आक्षेप लगाएका छन्। नेपालले आफूहरू बीच 49 वर्षको सहकार्य रहेको जानकारी दिँदै प्रधानमन्त्री ओलीमा अहिलेको व्यवस्थाप्रति कुनै माया मोह नभएको टिप्पणी गरे।
केपी ओलीसँगको मेरो सहकार्य तपाईँले भनेको 30 वर्ष होइन, 49 वर्ष भयो। दिपाको उमेर कति भयो त्योभन्दा पनि बढी भयो। 49 वर्षदेखिको सहकार्य हो। किनभने यी सबै चिजले अहङ्कार पैदा गर्दो रहेछ। यो फोटोले अहङ्कार पैदा गर्ने, ठुलो कुर्सीले अहङ्कार पैदा गर्ने र हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जाग्दो उदाहरण हुनुहुन्छ। कम्युनिस्ट विचारबाट, कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट शैलीबाट, कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचलनको बाटोमा, पतनको बाटोमा जानुभयो।
प्रधानमन्त्री ओलीले प्रचण्ड र नारायणकाजी श्रेष्ठको पनि कठोर आलोचना गरेका छन्। प्रचण्डलाई प्रधानमन्त्री बन्न नपाएको झोकमा पार्टी फुटाएको ओलीको आरोप छ। त्यसको जवाफमा प्रचण्डले ओलीको कुतर्क बाहेक अरू केही नभएको बताए। सानो झुण्ड लिएर वैधानिक नेकपा मेरै हो भन्दै बालुवाटारमा भेला गर्नु पनि हास्यास्पद भएको प्रचण्डको बुझाइ छ।
केपीजी चाहने माधवजीको पक्ष कुनै जिल्लामा नि नआओस्, केन्द्रमा नि कमभन्दा कम आओस्, प्रदेशमा नरहोस्, जनसङ्गठनको नेतृत्वमा नरहोस् भन्ने चाहने म चाहिँ माधवजीको पनि उत्तिकै छ त तागत। त्यसो भएको हुनाले माधवजीको पनि उत्तिकै चाहिन्छ भनेर जोड्न बल गर्ने मान्छे हुँ म। केपीजीलाई मन नपरेको त्यही हो। त्यस कारण एमाले फुटाउने केपीजी हो, म होइन।
पार्टी फुटपछि वैधानिकतालाई लिएर आरोप प्रत्यारोपको त उत्कर्ष नै देखिएको छ। नेताहरूको एकले अर्कालाई उछितो काट्ने र आफू चाहिँ दोषमुक्त भएको भ्रम सिर्जना गर्नु खोज्नु पनि मूर्खता हो। दुवै पक्षको हट र गैर जिम्मेवारपनले यो सङ्कट पैदा भएको सर्वसाधारणको समीक्षा छ। अब दर्शक महानुभावहरूको फोन प्रतिक्रियातर्फ जोडिन्छौँ। कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ हामी। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार। नमस्ते,
हजुर नमस्कार।
शुभ नाम?
हजुर
शुभ नाम यहाँको?
ज्ञानप्रसाद भूषाल।
हजुर ज्ञानजी, के भन्न चाहनुहुन्छ?
अब कुरो त म अहिले पनि गरेको, अहिले प्रचण्डजीको एउटा कुरो सुने है, र उहाँहरूले म एक पार्टी फुटाउने म होइन भन्नुभयो।
हजुर,
म प्रचण्डजीलाई प्रश्न के सोध्न चाहन्छु भने पहिले नेपाल मोर्चामा उहाँ आबद्ध हुनुहुन्थ्यो, उहाँलाई फुटाल्ने कुन? त्यसपछि उहाँले आफ्नै माओवादी भनेर बस्नुभयो, त्यसलाई भ्याउने कुन? अहिले एमाले फुट्यो छ, त्यसलाई फुटाल्ने कुन? उहाँले दोष कसलाई थोपर्नुहुने हो? म यति भन्न चाहन्छु।
हस् हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यससँगै हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। यो कार्यक्रमप्रति प्रतिक्रिया जनाउनुहुने प्रति आभार प्रकट गर्दै हामी भोलि पुनः उपस्थित हुनेछौँ। समसामयिक विषयहरू सँगै जोडिनेछौँ, किनकि यति बेला राजनैतिक उथलपुथलतासँगै एउटा नयाँ सङ्कटको परिस्थितिहरू नजिक नजिक आइरहेको छ। यस हिसाबले पनि यी समसामयिक विषयहरू जोडिनु आवश्यक छ। न्युज एन्ड भ्युज हेरिदिनु भयो, धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।